कार्यक्रमका सेरोफेरोमा रहेर यो खैरेनी नगरपालिका वडा नम्बर 6 का हरेक गतिविधिहरूलाई नजिकबाट निहाल्नुभएका, नजिकबाट मूल्याङ्कन गर्नुभएका र अझ भनौँ वडा नम्बर 6 सँग जोडिएर धेरै कार्यक्रमहरूमा हामीलाई सहयोग गर्नुहुने र मेलमिलाप केन्द्र खैरेनी नगरपालिका वडा नम्बर 6 का संयोजक आदरणीय सुशीला पाण्डेज्यूलाई यस कार्यक्रमको सेरोफेरोमा रहेर आफ्ना केही शुभकामना, शुभ भावहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज एक महिने ड्राइभिङ तालिम समुद्घाटन समारोहका सभाध्यक्षज्यू, सभाध्यक्ष वडा अध्यक्ष हाम्रो कमल प्रसाद नेउपानेज्यू, त्यस्तै गरेर वडा सदस्यहरू जीवन चौधरीज्यू, कार्यपालिका सदस्य मेनुका परियारज्यू, सदस्यज्यूहरू लगायत विकेन्द्र चौधरी, सम्पूर्ण यहाँ उपस्थित अतिथिज्यूहरू र ड्राइभिङ सेन्टरबाट शिक्षकमा खटिनुभएका हाम्रो प्रशिक्षकज्यू लगायत हाम्रो च्यानल जुन हामी आज यहाँ च्यानल खिचिरहनु भएको छ रामेश्वर रिजालज्यू पत्रकार पनि हुनुहुन्छ उहाँ, त्यस्तै गरेर सम्पूर्ण आम सबै टोल सुधारबाट प्रतिनिधित्व भएर आउनुभएको हाम्रो भाइहरू, प्यारा प्यारा भाइहरू सम्पूर्णमा मेरो नमस्कार। आज एक महिना तालिम उद्घाटन मात्रै होइन, धेरै उद्घाटन यहाँ भइरहेको छ। हाम्रो वडा अध्यक्षले आजसम्म कुनै वडा अध्यक्षले नगर्नु भएको काम उहाँले गर्नु भएको छ, गर्वका साथ म भन्न चाहन्छु। आज यो मात्रै यो ड्राइभिङ सेन्टर त अहिले सायद ड्राइभिङ सेन्टरबाट अहिले तालिम चाहिँ खुलाउनु उहाँले चाहिँ प्रशिक्षक मगाएर चाहिँ तालिम सञ्चालन गरिरहनु भएको मात्रै होइन, यहाँ पोहोर उहाँ निर्वाचित भएर जुन वडामा आउनु भएको छ त्यति बेलादेखि नै उहाँले धेरै एउटा समाजमा रहेर विभिन्न वर्गका जनसमुदायबाट उठाएर ल्याएर यहाँ तालिम दिएर सक्षम गराएर उहाँले धेरैको आत्मनिर्भर हुने खालका कामहरू गर्नु भएको छ। किनकि आज यो ड्राइभिङ सेन्टरमा यतिका भाइहरू आउनु भएको छ। यहाँलाई म के पनि भन्न चाहन्छु भने यो तालिम वडाले फोकटमा ल्याएको तालिम होइन, धेरै तालिम त सिकाउनु भएको छ उहाँले। अनुगमनमा म आफू पनि रहेको छु, किनकि यो सिकेर मात्रै भएन, यसलाई निरन्तरता दिनु पर्यो, भोलि चाहिँ आय आर्जनको बाटोमा लगाउनु पर्यो भन्ने उद्देश्य हो नि त हाम्रो वडा अध्यक्षज्यूको। तालिम दिने, मेरो पालामा यतिवटा तालिम दियो, बास यतिवटा चाहिँ प्रशिक्षक बोलाएर तालिम दियो, यतिजना सहभागी भयो, यतिजनाले तालिम दियो, यतिजना घरमा गएर थन्क्यो भन्ने उद्देश्य होइन हाम्रो वडा अध्यक्षज्यूको। हाम्रो वडा अध्यक्षज्यूको प्रत्येक निम्न आय स्तर भएका व्यक्तिहरूलाई यहाँ निवेदन फर्म भर्न लगाएर, निवेदन दिन लगाएर, अनुगमन गरेर त्यो व्यक्तिलाई यहाँ तालिममा ल्याउनलाई उचित छ कि छैन, भोलि त्यसले त्यो व्यक्ति आएर तालिम सिकेर भोलि चाहिँ एउटा रोजीरोटीको व्यवस्था अथवा भाइहरू अहिले चाहिँ विदेशी नि पलायन हुने चाहिँ हाम्रो नेपालको स्थिति नै त्यही छ होइन। अलिकति दुई भनौँ न 10-12 कक्षा पढ्यो कि विदेश जाने, त्यसपछि विदेशमा गएर कमाउने भन्ने हुन्छ होइन। हामीले एउटा रोजगारी हामीले यहीँ नेपालमै सिर्जना गर्नुपर्छ, रोजगारीको अवसर हाम्रो नेपालमै दिनुपर्छ। हामीले पो जनतालाई चाहिँ हामी जनप्रतिनिधिको हिसाबले हामीले चाहिँ जनतालाई केही गर्नुपर्छ। यहाँका जनसहभागीहरू हामीले विदेश पलायन गर्नु हुँदैन, विदेश पलायन जान दिनु हुँदैन भन्ने एउटा उद्देश्यले जुन आज वडा अध्यक्षले पोहोरको साल पनि ब्युटी पार्लर सिलाइ कटाइ राख्नु भएको थियो, यसपालि पनि त्यसलाई उन्नति स्तरको भनेर यसपालि फेरि तीलाई छनौट गरेर फेरि उन्नति स्तरको फेरि अर्को तालिम दिनुभएको छ भने फेरि नयाँलाई छुट्टै तालिम दिनुभएको छ। अहिले ड्राइभिङ सिकाउँदै हुनुहुन्छ भने योभन्दा एउटा उपलब्धि राम्रो काम भन्ने अरू कुनै हुन सक्दैन। उहाँले स्थितिलाई हेरेर, यहाँका रोजगारीलाई हेरेर, यहाँका भाइहरू पलायन हुनुबाट बच्छ, हाम्रो देशलाई केही गरेर हामी नेपालमै केही गरेर चाहिँ बस्यो भने हाम्रो भाइहरूको कल्याण हुन्छ अथवा उचित हुन्छ अथवा भविष्य राम्रो हुन्छ भनेर सोचेर जुन यो ड्राइभिङ सेन्टरबाट चाहिँ प्राविधिक मगाएर चाहिँ यहाँले आज ड्राइभिङ दिन खोजिरहनु भएको छ। ड्राइभिङ तालिममा यो तालिममा चाहिँ सबै भाइहरूले नगरपालिकाले के वडाले दिएको यो फोकटमा आएको भनेर नसोच्नु होला है। म सबै भाइहरूलाई भन्छु, म भाइहरूको आमा पनि हो, म दिदी पनि हो। त्यो हुनाले गर्दाखेरि धेरै मेहनत परिश्रम परेको छ यहाँलाई यो ड्राइभिङ ट्रेनिङहरू यहाँ सञ्चालन गर्न ल्याउन उद्घाटन गर्नमा हाम्रो वडा अध्यक्षको धेरै मेहनत एकदम गहिरो सोचाइ चिन्तन मनन छ, त्यो पनि विचार गरिदिनु होला। अर्को कुरा के भने भाइहरूको भविष्यको लागि हो, उहाँले आफ्नो लागि होइन, आफ्नो स्वार्थको लागि होइन, हाम्रो वडा अध्यक्षले मोरी मेट्नु भएको भाइहरूको भविष्यको लागि मोरी मेट्नु भएको छ। यो भविष्यको मोरी मेटाइ गरिनु भएको छ हाम्रो वडा अध्यक्ष। उहाँलाई म विशेष विशेष धन्यवाद पनि दिन चाहन्छु, किनभने उहाँले अरूले गर्न नसकेको काम गर्नु भएको छ, अरूले दिन नसकेको सेवा दिनुभएको छ, अरूले दिन नसकेको टाइम निकाल्नु भएको छ, अरूले दिन नसक्नु भएको अनुगमन गरेर त्यो सही व्यक्ति तालिम दिन लायक छ कि छैन भनेर त्यो अनुगमन गरेर छानेर छनौट गरेर गर्छ है। भोलि त यी युवाहरू विदेशिनु पर्दैन, विदेशी के अरे पलायन भएर चाहिँ त्यहीँ बाक्सामा नि प्याक भएर आउने स्थिति पनि हुन्छ हाम्रो नेपालमा छ नि त अरू पनि। त्यो हुन नपरोस् भनेर हाम्रो घर आँगनमै केही सिप सिकेर चाहिँ आम्दानीका स्रोत बनाएर जीवनयापन जीवन निर्वाह गर्नु हुनेछ पक्का पनि भनेर जुन उद्देश्य लिएर एउटा तालिम सञ्चालन गर्न लाग्नु भएको छ, त्यो भाइहरूले चाहिँ एकदम अन्यथा नसोचिकन एकदम ध्यान दिएर मनन गरेर होइन, फोकटमा आएको नसोध्नु। मैले अघि पनि भने फेरि दोहोऱ्याउँछु म, ओडाले धेरै लगानी गरेको छ यो तपाईँहरूको यो ड्राइभिङ सिकाउनको लागि। त्यो हुनाले गर्दा यसलाई अन्यथा नसोचिकन आफ्नो भविष्य सोचेर परिवार सोचेर यहीँ मै केही गर्छु भनेर चाहिँ उद्देश्य लिएर गर्नुभयो भने सफल हुनुहुन्छ भाइहरूलाई म उत्तर उत्तर प्रगतिको पनि कामना गर्छु। सायद मलाई यहाँ बोलाएर दुई शब्द राख्ने अवसर दिनुभएकोमा म आयोजक कमिटी विशेष गरेर हाम्रो वडा अध्यक्ष टिम लगायत म भुवन भाइलाई विशेष विशेष धन्यवाद दिँदै आफ्ना दुई शब्द भनाइ यहीँ अन्त गर्छु। हस्त धन्यवाद।